तो कहे इतना ढिलो क्यों यार, कोही शूटिंग तो नहीं मार रहा है।
नै नै त्यस्तो होइन, अलिकति
त्यति पनि हुँदैन, यहाँ त पुरा इन्फर्मेसन 15 दिन 20 दिन अगाडिबाट भइरहेछ।
ठिक छ। समय भएको छैन नि, यहाँले पत्रकार साथीहरू आइसक्नु भएको छैन रहेछ होइन?
उहाँ हुनुहुन्छ त।
खै त अरू अलि हाम्रो उयोहरू देखिनँ मैले।
पहिलो कुरो त कोसिस मैले जहिले पनि भन्छु, एउटा एक्टरले एक्टरको
यो स्टेरियोटाइप बन्ने जोखिमबाट कति मुक्त हुने प्रयत्न गर्नुभएको छ के घर के डेरा?
होइन स्टेरियोटाइप चाहिँ केलाई भन्ने भन्ने कुरा पनि हुन्छ होला होइन, अथवा मैले गरिरहेको कुरालाई नै स्वीकार्ने हो भने पनि अथवा आरोपलाई स्वीकार्ने हो भने पनि सही नै छ स्टेरियोटाइपको कुरामा, ल ठिक छ। तर त्यसको मैले जहिले पनि कुरा गर्छु, त्यसको त्यो क्यारेक्टरको छविमा भन्दा पनि त्यसको मनोविज्ञानमा पस्यो भने चाहिँ त्यसको अझै गहिराइहरू भेट्न सकिन्छ होला, हामीले त्यो अगाडिको आवरणलाई नकोट्याएर। तर यो के घर के डेरा को क्यारेक्टर को विषयलाई लिएर कुरा गर्दाखेरि हामी अझै डिस्कसनमा छौँ, फाइनल कुरा आउनु अझै बाँकी छ। मतलब कि त्यसको मनोविज्ञानको कुरामा चाहिँ क्यारेक्टर देखिने कुरामा त म सहमत छु जुन होइन, अनि तर त्यसको हामी अहिले उहाँ र हामी पनि अहिले पनि कुरा गरिरहेको छौँ, त्यसको मनोविज्ञानमाथि नै हो। लामो समय हुनुपर्ने चाहिँ त्यो चरित्रको मनोविज्ञानमाथि नै हो। त्यसको कुरामा चाहिँ हामी अहिले पनि छलफलमै छौँ र त्यो छलफल चाहिँ कहिले पनि टुङ्गिन्छ जस्तो चाहिँ मलाई लाग्दैन कि म एक्टर कन्भिन्स हुनु पऱ्यो कि डिरेक्टर कन्भिन्स हुनु पऱ्यो, अनि हामी दुईजना बिचमा चाहिँ अथवा त्यो एक ठाउँमा गएर त जोडिनु त जोडिन्छ होइन, तर सेटसम्म पुग्दाखेरि त्यो कुरामा चाहिँ दरिलो भएर आउँछ होला मलाई लाग्छ।
यस्तो छ, धन्यवाद विष्णु। होइन, मैले आफ्नो फिल्ममा चाहिँ जहिले पनि रिस्क लिइरहेको हुन्छ र सिनेमेटिक त्यो दृश्य भाषालाई रिस्क फ्याक्टर मैले जहिले पनि लिइरहेको हुन्छ। अब यसमा चाहिँ के छ भने यो फिल्मको प्रड्युसर म होइन, म एउटा निर्देशक हुँ। त्यसले गर्दाखेरि मैले कति गर्न सक्छु यो चलचित्रमा, मेरो लिमिटेसन के हुन्छ र उहाँहरूले मलाई कतिसम्म चाहिँ त्यो बाउन्ड्री चाहिँ एउटा सेट गर्नुहुन्छ भन्ने चाहिँ अब सुरु हुँदैछ होइन। त्यसले गर्दाखेरि अब म त्यसमा वर्कआउट गर्दैछु। अवश्य पनि केही न केही त्यो फिल्म हेर्दाखेरि हामी यत्रोजना सबैजना चाहिँ एउटा चाहिँ आफ्नो आफ्नो क्षेत्रमा एउटा चाहिँ आफ्नो नामले केही गरिसकेको व्यक्तिहरू जम्मा भएको छौँ। त्यो भनेपछि पक्कै नै केही न केही कुराहरू त त्यो हामीले परिपूर्ति गर्नै पर्ने हुन्छ होइन। त्यसले गर्दाखेरि मेरो त्यसमा एकदमै इफोर्ट रहन्छ, कसरी मैले यो चलचित्रलाई लान सक्छु, कसरी देखाउन सक्छु भन्नेमा चाहिँ अबको दिनमा चाहिँ मैले यो सुटिङको जाने दिनसम्ममा चाहिँ मेरो आफ्नो चाहिँ हुन्छ। अब यसमा मलाई एउटा मात्रै एउटा के भने यो फिल्मको प्रड्युसर म नभएको कारणले गर्दा मेरो लिमिटेसनहरू कति हुनसक्छ र कति बाउन्ड्री मलाई क्रिएट हुन्छ भन्ने चाहिँ
सर्टेन के रिस्क फ्याक्टर मेन्सन उल्लेख गर्न सकिन्छ?
होइन। रिस्क फ्याक्टर त यस्तो हुन्छ कि अब त्यो प्रयोग गर्ने बित्तिकै रिस्क फ्याक्टरमा गइहाल्छ होइन। जस्तै आमामा मैले स्क्वायरमा खिचेँ, ब्ल्याक एन्ड व्हाइट गर्न लागेको थिएँ, स्क्वायरको कारणले गर्दाखेरि आउट अफ भ्यालीको बिजनेस एकदमै कम भयो होइन। त्यो त किनभने मैले अरूको लगानीमा गर्दाखेरि त मैले कति प्रयोग गर्ने भन्ने चाहिँ मैले आफ्नो बाउन्ड्री त राख्नु पऱ्यो नि होइन। त्यसले गर्दाखेरि अब उहाँहरूसँग पनि मेरो भर्खर भर्खर चिनजान छ होइन। त्यसले गर्दा अब फिल्मको काम एकदमै ऱ्यापिडली अगाडि बढ्दैछ। त्यसमा चाहिँ मैले आफ्नो हिसाबले कसरी काम गर्दाखेरि उहाँहरूले कसरी मलाई छोड्नुहुन्छ त्यसमा चाहिँ डिपेन्ड गर्छ।
दया सर, दया दाइले प्राय जस्तो अर्बन फिल्महरू भनौँ न, त्यही मनोविज्ञान र त्यही स्ट्रक्चर, त्यही कन्फ्लिक्टको फिल्महरू धेरै पटक बनिसकेको छ लगभग लगभग यही हेरफेरीमा। थोरै तपाईँले पनि आफ्नो चरित्रमा नयाँपन पटक खोज्ने गरेको छ, पटक पटक भन्नुभएको छ। यो स्क्रिप्टसँग तपाईँ कति सहमत हुनुभयो, आफ्नो त्यो क्यारेक्टरसँग कसरी थोरै एउटा सहमत हुनुभयो, कन्भिन्स हुनुभयो क्यारेक्टर गर्नुको लागि?
सिंहे दाइले प्रड्युसर भनेर त्यो मुभीमा हामीले कहिले पनि भनेको छैनौँ। उहाँ एज एन एक्जिक्युटिभ प्रड्युसर हो होइन। अनि यो मुभी अहिलेसम्म पनि आजको डेटसम्म र जुन दिनदेखि भयो ए प्लस एन्टरटेनमेन्टले अहिलेसम्म यसलाई लिड गरिरहेछ। भनेपछि अब ए प्लस एन्टरटेनमेन्ट अहिलेसम्म सिंहे दाई आफ्नो पर्सनल कारणले छुट्टिनु भयो। हिजो पनि मेरो अब उहाँले मलाई कन्ट्याक्ट गर्नुहुन्छ होला भोलि पनि होइन, तर I don't know. तर सिंहे दाईले गर्दा यो प्रोजेक्ट अगाडि नबढ्नु त फेयर होइन नि त। फेरि
कस्तो कारणले गर्दाखेरि चाहिँ यो बिचमा रोकियो तपाईँहरू?
त्यही त अब यो कोभिडको कारणले रोक्यो। फर्स्ट अफ अल त यो कोभिडको कारणले रोकेको हो।
टिम फुटेको पनि त हो नि, त्यो त स्वीकार्नु पर्ला नि त।
टिम फुटेको छैन, टिम त हामी सबैसँगै छ।
डाइरेक्ट बाहिरिसक्नु भएको छ, डाइरेक्टरले हात दिनु भएको अवस्थामा तपाईँ
डिरेक्टर चाहिँ हाम्रो डिरेक्टर पहिला सुब्रतजी हुनुहुन्थ्यो। अब उहाँले यस्तो कस्तो हुन्छ भने यो माहौल 2 वर्षसम्म हरेकको पर्सनल प्रब्लमहरू धेरै आउँछ होइन, उहाँले पनि अब आफ्नो पर्सनल प्रब्लमहरू देखाउनु भयो। हाम्रो बिचमा हिजो पनि मैले सुब्रतजीसँग भेटेको थिएँ, हाम्रो बिचमा एकदम राम्रो सम्बन्ध छ, त्यस्तो केही पनि छैन, टिम पनि बाहिर होइन। उहाँले आफ्नो मनले म यो प्रोजेक्ट छोड्दैछु भनेर भन्नुभयो।
व्यक्तिगत कारण हो।
हो, अब त्यसमा त टिमको मन मेरो त्यो यसमा केही पनि त्यही हामीले आज वान अफ the reasons यो पत्रकार सम्मेलनै गर्नु परेको कारण चाहिँ के हो भने के घर के डेराको बारेमा एकदमै नेगेटिभ भाइब्सहरू बजारमा गयो कि त्यसको वान अफ the reasons के थियो भने प्रड्युसर कसैले पनि बोलेन, आजसम्म प्रड्युसर चुप्प लाएर बसेको होइन। एउटा आधिकारिक भ्यू त आउनु पऱ्यो नि त मान्छेकोमा, के घर के डेरा भ्यू, खालि मान्छेमा खालि यो गसिप त्यो गसिप मात्र भनेर त हुँदैन। कसैले सम्बन्धित व्यक्तिले आधिकारिक रूपमा यो हो नि त के गरेर तिमीहरूले यो कन्ट्रोभर्सी गर्यो भने त भनेर भन्न सक्नु पऱ्यो नि त अगाडि आएर। यो त सबै गसिप हो। यही गसिप मेटाउनु, अब पोजिटिभ भाइब्स दिन, एउटा पोजिटिभ एनर्जी ल्याउन हामीले होइन, अब नत्र भए त मेरो मेन हामीले त यस्तो ठुलो यस्तो गरिराख्नु पर्ने कारण पनि थिएन, एउटा प्रेस रिलिज गरे पुग्थ्यो। तर होइन, हामीले यो पोजिटिभिटी लिएर अगाडि जानुपर्छ। अस्ति सरहरूले भन्नुभयो, अब हामीले यो आज गरेको मेन रिजन के थियो? One of the main reason अब के घर के डेरा जति पनि नेगेटिभ भाइब्सहरू छ, जति पनि नेगेटिभ एनर्जी छ, त्यसलाई छोडेर अब पोजिटिभ साथ अगाडि जान्छ र हामी सबै एकजुट छौँ। तपाईँले भन्नुभयो जस्तो टिम छुटेको यो त्यस्तो केही पनि होइन, टिम पहिलादेखि नै त्यही टिम छ, अहिलेसम्म पनि त्यही टिम छ। अब कसैले पर्सनल रिजनले छोड्यो भने अब त्यसमा त टिम त अगाडि बढ्नुपर्छ नि त, त्यति मात्र भन्नु। Thank you.
दिपेन दाइ।
दिपेन सरलाई मेरो क्वेसन।
के डेराको अब फेरि यो के घर के डेरा आयो, एकदम खुसी भएको छु। र अर्को एउटा नयाँ खुसी के थप्यो भनेदेखि मेरो लागि एउटा खुसी त पहिलादेखि नै थियो, हामी तिनजना जात्रै जात्रामा सँगै काम गरिसकेका हो, फेरि यो फिल्मले हामीलाई तिनजनालाई जोडाएछ। र अर्को खुसीको कुरो हामी दिपेन्द्र के खनाल सरसँग उहाँको कठपुतली बनेर खेल्न मौका पाएँ, त्यसको लागि एकदम खुसी लागेको छ। महेश देवाडीको स्क्रिप्टमा रनिङ गर्नुपर्ने, अब उहाँ प्रड्युसरहरूले एकदम हामीलाई कहाँ के हो, हुन त हामीहरूलाई उहाँले होइन, उहाँले त प्रोडक्सनलाई कुदाउने हो, के गर्ने हो, हामीलाई त डाइरेक्टर साहबले बस के हो यता उता। अब डरको विषय यो छ, अहिले भर्खर जुन स्थिति मैले देखेँ अलि साउन्ड कम पर्यो। अब एक्सन भन्दाखेरि डाइरेक्टर साहबको कतिको सुन्छौँ हामी भन्ने कुरो छ अब त्यो, तर म एकदमै खुसी भएको छु। यो त वैशाखको तेस्रो साता भन्दै हुनुहुन्छ, मलाई त लाग्छ भोलिदेखि नै ठोकौँ जस्तो एकदम खुसी लागिरहेछ मलाई। धन्यवाद।
डेराको अब धेरै अगाडिदेखि नै कुराहरू त अब तपाईँहरूसँग पनि गरिसकेको अवस्था हो। फेरि पनि अहिले दादाले भने जस्तै फेरि पनि अहिले अब अर्कै ढङ्गबाट अर्कै जोस जाँगरका साथ चाहिँ यो कोभिड पछिको काम गर्न लागेको छौँ। यसमा महत्त्वपूर्ण कुरा चाहिँ मलाई के लाग्छ भनेदेखि अब दिपेन्द्र दाई र दया दाईसँगको सहकार्य हुनु भनेको चाहिँ एउटा टिम नै बलियो हुनु हो। एउटा चाहिँ हाम्रो यो प्रड्युसर अथवा त्यो प्रोडक्सन टिमदेखि लिएर अथवादेखि यो कलाकारको टिमहरूदेखि लिएर सबै एउटा चुस्त दुरुस्त टिम बनेको छ। मलाई चाहिँ के आशा छ भनेदेखि यसमा पनि चाहिँ केही अब चाहिँ अझ बढी आशा, अझ दिपेन्द्र दाई जोडिएर आउनु भइसकेपछि अब दिपेन्द्र दाईसँग काम गरेको अनुभवको आधारमा पनि अब दया दाईसँग पनि मैले अब धेरै काम गर्ने अवसर थिएन, छड्केमा पनि खासै भेटघाट भएन, छड्के खेलियो, जात्रै जात्रामा अलिअलि मात्रै जस्तो धित मरुन्जेल चाहिँ खेल्न पाइएको थिएन, तर त्यो चाहिँ त्यसको परिपूर्ति चाहिँ यसपालि हुन्छ जस्तो लागिरहेछ मलाई। र एकदमै एक्साइटमेन्ट ज्यादा भइरहेछ। अब मेरो मुन्नासँग त अब त्यो भएपछि हामी रविन्द्र दाईलाई त म अथवादेखिको सहकार्यसँगले त झन् एकदमै उत्साहित छु। यसपालि त्यो पहिलेको जात्रामा गरेको रमाइलोहरू पनि स्मरण हुनेछ भने जस्तो पनि लागिरहेछ। र म कामना गर्छु र तपाईँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु, हामी राम्रो फिल्म अथवादेखि एउटा उत्कृष्ट फिल्म बनाउने प्रतिबद्धता गर्छौँ। यति भन्दै चाहिँ अब मेरो माइक हस्तान्तरण चाहिँ मुन्नालाई गर्नु पर्ला जस्तो लाग्यो मलाई।
हस्।